ओके, ल म आएँ। ल अब कुराकानी सुरु हुन्छ। तपाईँ हेर्नु पऱ्यो। दर्शकवृन्द नमस्कार। आज 2082 साल साउन महिनाको 7 गते बुधबार।
हजुर।
आज नेपाली कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण योगदान गरेका संस्थापक नेता पुष्पलाल श्रेष्ठको जन्मदिन पऱ्यो के अरे होइन कि जन्मदिन पनि एउटा ऐतिहासिक दिन पनि आइपुग्छ। मसँग हुनुहुन्छ आज एकदम हाम्रो समाजका अग्रज व्यक्तित्व हुन्छ, नेपाली समाजमा उदयपुर जिल्लाको क्षेत्रमा राम्रो योगदान गर्नुभएका होइन, अमूल्य योगदान गर्नुभएका मनिराज पौडेल हुन्छ, हाम्रो अभिभावक पनि हुन्छ। आज उहाँलाई म भेट्दा आफै गौरव पनि लागेको छ र उहाँसँग चाहिँ कुराकानी आज कुरा गर्नेछु। अहिलेको समाज भनेको चाहिँ जो व्यक्ति पावरमा, शक्तिमा, जिम्मेवारीमा छ त्यतिन्जेलसम्म चाहिँ त्यो व्यक्तिको अघि पछि लाग्ने, उनीहरूलाई होइन भलाकुसारी गर्ने, उनीहरूलाई भेटघाट गर्ने गर्छन्।
हजुर।
जब मान्छे जो व्यक्ति पावरमा छैन, जो पूर्व भयो होइन, रिटायर भयो, अवकाश भयो, कुनै वास्ता उहाँहरू गर्दैन कि।
रिटायर भयो, बुढो भयो, हो।
तर एउटा बुद्धि चाम्ने भनेको यहाँले पहिलेदेखि चिन्नुभएको, अहिले पत्रकारितामा मैले लगभग 24 वर्ष बिताएँ। र म एउटा व्यक्ति यस्तो व्यक्ति हो कि जो व्यक्तिले आफ्नो जवान होइन, उमेर, समय, ऊर्जाशील समय नेपाली समुदायलाई होइन, राजनीतिलाई योगदान गर्दा ती व्यक्तिहरूलाई भेट्ने, उहाँहरूको अनुभव सेयर गर्ने, कुरा सिक्ने, नयाँ पुस्तालाई गर्ने कुरामा चाहिँ म अहिले पछि लागिरहेको छु।
हजुर।
पछिल्लो समय यही दौडधुपमा छु। आज काठमाडौँ पनि म 3 जनासँग भेटेँ। उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा योगदान गरेका नरध्वज राईजी समाजसेवी हुन्छ, उहाँले गाईघाटको यो साकेला पार्कको लागि ठुलो योगदान गर्नुभएको छ, उहाँलाई भेटेँ। त्यस्तै उजुर सिंह राईलाई भेटेँ र अहिले तपाईँ मनिराज पौडेललाई भेटेको छु।
हजुर।
यहाँसँग कुरा गर्न चाहन्छु। यहाँ चाहिँ हुन्छ लामो समय उदयपुर जिल्लाको नेकपा एमालेको नेतृत्व गरेका तपाईँ नेकपा एमालेको पूर्व होइन सचिव पनि हुनुहुन्छ, एमालेमा
पूर्व सचिव।
14 वर्ष त ल।
गर्नुभएको व्यक्ति हुन्छ। सर्वप्रथम यहाँलाई यो कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
आज तपाईँसँग म केही कुरा गर्न चाहन्छु भने यहाँको विगत, वर्तमान समय अनि अनुभव। अहिले पछिल्लो समय तपाईँलाई मैले यो काठमाडौँको कोटेश्वरमा रहेको यो नरेफाटमा हजुरलाई भेटाएँ।
हजुर।
हिजो आज दैनिकी कसरी बितिरहेको छ यहाँको?
यसो जाने बजारमा बस्ने, साथीभाइसित आउँछन्, यसो गफगाफ गर्ने अनि फर्केर आएर बस्ने।
साथीभाइ आउँछन् भेट्ने, घर
अलि रोगी पनि छु, बिरामी पनि भएँ, आँखाको समस्या छ,
कान पनि अलिक थोरै थोरै सुन्नुहुँदो रहेछ है।
कान पनि अलिक कम सुन्छु, आँखा पनि कम देख्छु, अब बुढो भयो यही त हो नि।
ल ठिक छ। अब यहाँकै जान्न चारणले चाहिँ मैले अलिकति उहाँकोसँग कुरा सुने। हजुर, यहाँको जन्मस्थान, यहाँको बुवा आमालाई सम्झिनु पर्दा यहाँ कहाँ जन्मिनु भयो, यहाँको बुवा आमाको नाम सुन्नु पाउँदा?
ए सुन्नु पाइन्छ। म जन्मेको चाहिँ ओखलढुङ्गा दिक्तेल पर्छ अहिले भनौँ न,
ओखलढुङ्गा दिक्तेल
अहिले चाहिँ खोटाङ हो, खोटाङ जिल्ला
अहिले त्यहाँ खोटाङ ओखलढुङ्गा खोटाङ
हलेसी गाउँ,
हलेसी सल्ले भन्ने गाउँमा म जन्मेको।
जन्मिनु भएको। यहाँको बुवा आमाको नाम?
मेरो बुवाको नाउँ कालिदास पौडेल, आमाको नाउँ जोगमाया,
कालिदास आमाको नाम
जोगमाया।
जोगमाया पौडेल।
यहाँ भाउजू दाइलाई मात्रै मैले सोधिनँ, यो कुरा रस भएछ। ओके, बुवा आमा अहिले हुनुहुन्न?
हुनु
हुनुहुन्न है।
हुनु बुवा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न।
यहाँको जन्म कति सालमा भएको?
मेरो 2004 सालमा जन्म भएको, हजुर 4 साल
2004 सालमा जन्म भएको, ओखलढुङ्गामा जन्मिनु भयो।
ओखलढुङ्गामा जन्मेँ।
हजुर।
त्यहाँ चाहिँ जन्मिएर हुर्केँ। अनि बाहिर बाहिर बुवाको नोकरी थियो, अनि त्यो नोकरी
ए, यहाँको बुबा चाहिँ के पेसामा हुनुहुन्थ्यो?
इन्सपेक्टर
सब इन्सपेक्टर हुनुहुन्थ्यो।
ए, असै
सही
सही हुनु
सही हुन्थ्यो।
सही हुन्थ्यो।
त्यो जमानाको सही।
त्यो जमानामा सही भएर रजगज गरेका
ए,
उदयपुर जिल्लाबाट
उनीहरूको जेलमा आउनु भएको
त्यहाँ पनि इन्सपेक्टर बस्नु भएको, त्यस सही भएर।
इन्सपेक्टर सही भएर
ए,
उदयपुर गढीमा
उदयपुर।
ल ठिक छ। तपाईँको अब बुवाको चाहिँ छोराछोरी तपाईँहरू कतिजना?
हामीहरू 10 भाइ, 10 भाइ, दुईपट्टि
10 भाइ, एउटै आमाको? ए, दुईवटा आमा।
दुईटा
दुईटा।
तपाईँ जेठी कान्छीपट्टि?
म जेठीपट्टिको,
जेठीपट्टि।
जेठको साई
यहाँ क्रस भइरहेको छ, सुन्दैन त दाइले मात्रै बोल्नु पनि हुन्छ।
म बिस्तारै यहाँबाट
के अरे तपाईँ जेठीपट्टिको?
जेठीपट्टि।
ए, यहाँको आमाको नाम अघि के भन्नुभयो?
मेरो आमाको नाउँ जोगमाया, जोगमाया पौडेल।
जोगमाया है। उहाँहरू चाहिँ कति कति उमेरमा बित्नुभयो, कति कति उमेरमा?
उहाँहरू अलि 36 सालमा बित्नु भएको,
बुवा 46 सालमा
36 सालमा बुवा, 46 सालमा आमा।
ए आमा है। तपाईँहरू जोगमायापट्टि चाहिँ कतिजना छोराछोरी?
4
4जना छोरै छोरा।
छोरै छोरा। तपाईँ कुन भाइ?
म साइलो।
साइलो, म चाहिँ माइलो भएँ। अब अहिलेको जमानामा चाहिँ यो माइला साइला जन्मिँदैन, किनभने अहिले जन्मेर मेरो लागि यो चिया यहीँ राखिदिनु, म खाँदै पनि कुरा गर्छु।
परिवार नियोजन
हुन्छ। ए तपाईँ साइला, मैले चाहिँ हजुरको जेठो दाइको नाम?
जन्मेजय पौडेल।
जन्मदेव जय उहाँ कता हुनुहुन्छ अहिले?
जन्मेजय। उहाँ खसिसक्नु।
बेलटारमा?
बेलटारमै हुनुहुन्थ्यो।
शम्भु पौडेलको बुवा हो क्या?
शम्भु पौडेल चाहिँ माइलाको छोरो।
ए उहाँ माइलो छोरो। जेठो दाइ जन्मदेव पैदा।
माइलाको जन
उहाँ के पेसामा काम गर्नुहुन्छ?
खेतीपाती।
खेतीपाती।
माइलोको नाम?
माइलोको नाउँ रमेश पौडेल।
ए उहाँ राजनीतिमै?
राजनीति पनि गर्नुहुन्थ्यो, खेतीपाती गर्नुहुन्थ्यो।
साइलो तपाईँ नि भयो।
साइलोमै भए।
अनि कान्छो?
कान्छो राजनीति गर्दैछ, काङ्ग्रेसको राजनीति गर्दैछ।
काङ्ग्रेसको।
ए के नाम रे? राजेन्द्र पौडेल।
राजेन्द्र।
ए तपाईँ एमाले, भाइ चाहिँ काङ्ग्रेस, राजेन्द्र पौडेल।
भाइ चाहिँ काङ्ग्रेस।
राम्रै उहाँको छाप छ। ठिक छ, ओके। मैले चिया पनि लिएँ, कुरा पनि गर्न। अब त्यसो भने अनि अब तपाईँ जेठीपट्टिको भयो होइन?
म जेठी।
कान्छीपट्टि, कान्छी आमाको नाम चाहिँ?
छ, कान्छी आमाको नाउँ शारदा देवी पौडेल।
शारदा
ए हुनुहुन्छ उहाँ?
होइन, खसिसक्नु।
होइन, उहाँको 6 भाइ छोरा।
उहाँको 6 भाइ छोरा, 3 मान्छे।
सबै छोरा, तिन बहिनी, कान्छीपट्टि।
राम राम।
6 3 9
तपाईँहरू जेठीपट्टिको 4 भाइ मात्रै, अनि उता 6 भाइ 6 4 10 भयो, 3 13 जना।
4 भाइ मात्रै छोरा, 13 जना
13।
ल अरे
छोराछोरी सबै गरेर हामी 13 जना।
13 जना। अब कान्छीपट्टिको दाजुभाइ अब गन्नेमा आइहाल्छ होइन, उहाँको नाम सुन्नुपर्दा, 6 भाइको नाम सुन्नुपर्दा जेठोको नाम
हजुर।
जेठा गोपाल।
गोपाल पौडेल, ऊ पनि खस्यो।
के गर्नुहुन्छ? ए खोज्नु भयो। माइलो तपाईँ त भाइहरू हो कि जेठो चाहिँ दाइ?
माइलो मेरो भाइहरू
होइन, भाइ नै हो
होइन, सबै भाइहरू।
भाइ नि। ए जेठो गोपाल, माइलो के गर्नुहुन्छ?
अनि जेठो गोपाल, माइलो गोपाल पौडेल, त्यो छँदैछ।
के गर्नुहुन्छ?
राजनीति गर्छ, बेलटामै गर्छ गोपाल।
कहाँ बेलटारमै? उहाँको नाम भूपाल, मैले अलिक नचिन्ने रहेछु। साइलो
साइलो दिवाकर पौडेल,
दिवाकर।
के गर्नुहुन्छ?
यहाँ काठमाडौँमै बस्नु
त्यो पनि काठमाडौँ बस्छ।
ए ल, अनि हजुरको मोबाइल खोइ भयो?
घर यतै छ, यतै। मोबाइल।
ए अनि साइलो दिवाकर भन्नु होइन, काइलो
काइलो मधु।
काइलो मधु पौडेल,
के गर्नुहुन्छ उहाँ?
उहाँ पनि घराइसी यसो घडेरी दलाल सलाल केही गर्छ।
त्यो पनि घरायसी काम गर्छ।
ए अनि काइलो भयो होइन, 4 नम्बर, 5 नम्बर थाइलो हो,
थाइलो चाहिँ उसै बाँसको व्यापार गर्नुहुन्छ।
के नाम?
राजेश पौडेल,
राजेश
ए अनि कान्छो?
सुरेश पौडेल,
कहाँ त्यो सुरेश पौडेल।
ए उहाँ पनि घरमै।
उहाँ पनि पसल
ल ठिक छ। अब बुवा प्रहरी सेवामा, तपाईँ राजनीति सेवामा, यहाँले जस्तो ओखलढुङ्गा जन्मियो, यहाँको बाल्यकाल चाहिँ कहाँ बित्यो, तपाईँ कसलाई कहाँ पढ्नुभयो अलिकति सुनौँ न।
म चाहिँ राजनीतिमा सुरुवात। बाल्यकाल मेरो उदयपुर गढीमै बितेको हो।
ए बुवासँगै आउनुभयो,
बुवासँग म त्यहाँ आएँ, त्यहीँ पढेर 5 क्लास पञ्चावती माविमा।
त्यो पञ्चावती मावि पढ्नुभयो, त्यो 23 सालमा स्थापना भएको।
हजुर, त्यो म त्यहाँ
पढ्नु भयो।
त्यहीँ पढ्थेँ।
हजुर।
त्यहीँबाट मैले 5 क्लास चाहिँ त्यहीँ पास गरेँ। त्यस बेला हाई स्कुल थिएन, भएको थिएन, मिडल स्कुल थियो।
ए अँ थिएन। अँ
त्यहाँबाट 5 क्लास पास गरेर अनि बाहिर राजविराजमा आएर पढेँ म।
ए 6 देखि थियो राजविराजमा, 1 देखि 5 सम्म मावि पढ्नुभयो।
हजुर, 6
नारायण बहादुर कार्कीहरूले पढाउनु भएको त होइन नि तपाईँलाई?
नारायण बहादुर कार्की मेरो साथी हो, सँगसँगै पढेको, एउटै क्लासमेट।
ए एउटै क्लासमेट चाहिँ हो। ए को फर्स्ट हो को सेकेन्ड हो कि कसो?
ऊ फर्स्ट थियो, म सेकेन्ड। अर्को थियो मेरो एउटा साथी, त्यो नाउँ मैले बिर्सेँ अहिले।
के नाम?
थर्ड
ए ल ठिक छ। त्यो कति सालतिरको कुरा हो?
यो झरिसकेको थियो।
उदयपुर सदरमुकाम झरिसकेको थियो? ए झरिसकेर पनि तपाईँ त्यहाँ
हामी त्यहाँ थियौँ। त्यहाँ कति सालको भनेदेखि यो लगभग 18औँ साल छ होइन,
18मा त फेरि होइन, 28मा झरियो त।
18।
तपाईँ 4 सालमा बन्नु भन्नुभयो होइन, भनेपछि तपाईँ 18तिर होला।
4 साल।
गढी सदरमुकाम झरेको थिएन, किनभने तपाईँको बुवा त्यहाँ इन्चार्ज हुनुहुन्थ्यो होला। भनेपछि अनि 6 देखि चाहिँ कुन स्कुल पढ्नुभयो, कतिसम्म पढ्नु भएको छ यहाँले?
आइए।
मैले आइएएस पास गरेको।
आइए पास गर्नुभएको।
हजुर, एसएलसी मैले त्योभन्दा अगाडि 23 सालमा
एसएलसी कति सालमा? 30 सालमा गर्नुभएको है। ए अनि राजविराजको कुन स्कुल पढ्नुभयो?
राजविराजको PBMB school, PBMB high school, पब्लिक माध्यमिक विद्यालय।
त्यो भनेको? ए त्यहाँ पढ्नु, त्यहाँ कसरी पढ्नु, बुवासँगै बसेर पढ्नुभयो कि कोठा भाडा बसेर कि?
त्यहाँ पछि कोठा भाडामा बुवाको जागिर खुस्कियो, त्यसपछि कोठा भाडामा बसेर त्यो दुःखै थियो नि।
ए धेरै दुःख हुन्थ्यो होला है त्यति बेलासम्म। तपाईँहरूको पुर्खा के अरे बसोबास चाहिँ कहाँ हो त?
बसोबास हामीहरूको जोगिदा
जो एकदम बस्नुभयो तपाईँ?
बस्थ्यो। जोगिदामै खेतीपाती हाम्रो।
खेतीपाती।
कहिले चाहिँ बेल्टार जानुभयो त?
त्यसपछि उताबाट पढ्दैखेरि म बेल्टार गएर बसेको।
ए, अनि विद्यालयमा राजविराज पढ्दा चाहिँ यहाँको क्लासमा कस्तो पोजिसन हो?
क्लासमा हामीहरूको पहाडेहरूको जुन जमात थियो अलिकति पहाडे मधेसी छुट्टी दियो क्या त्यो बेलामा। अनि त्यहाँ चाहिँ हामी पहाडेहरूमा राम्रै थियो पोजिसन। म चाहिँ त्यो सानोदेखि अलिकति राजनीतिमा इन्ट्रेस्टेड थिएँ। अनि म चाहिँ काम गर्थेँ। अनि त्यो काम गऱ्यो भनेर हाम्रो रिजल्ट पनि रोकिदिए क्याम्पसमा त्यो बेलामा।
ए हो। जस्तो यहाँले भनिहाल्नु, 23 सालमा तपाईँले एसएलसी गर्नुभयो, यहाँले आइकमसम्म पढ्नुभयो, आइएसम्म पढ्नुभएको छ, त्यो एसएलसी रेगुलर पास गर्नुभयो?
आइएसमा
रेगुलर हो।
म पास गरेँ।
त्यस पछाडि आइएसम्म पढ्नुभयो, आइए क्लियर गर्नुभयो।
आइए क्लियर
तपाईँ पूर्व टिचर पनि हो नि होइन?
टिचर पनि।
कहिले एसएलसी गरेपछि गर्नुभयो, आइए गरेपछि?
एसएलसी गरेदेखि सुरु गरेको मैले।
कहाँ पढाउनु भयो?
आइए मैले पहिले त होइन, पहिले चाहिँ उसमा जोगिदामा पढाएँ।
त्यो जोगिदा माइमा पढाउनु भएको कहिले, 24-25तिर?
जोगिदा माविमा मैले पढाएँ 20-21 सालतिर भयो।
अनि फेरि तपाईँले 23मा एसएलसी गर्नुभएको भन्नुभयो।
त्यो पढ्दै प्राइभेटबाट दिँदै गरियो नि।
ए, कति तलब हुन्थ्यो तपाईँहरूको बेलामा त्यतिखेर?
परीक्षा दिँदै गर्नुभयो।
हाम्रो तलब, हामीले तलब त त्यही 105 रुपियाँसम्म खाएको मैले।
ए, त्यतिखेर बिहे गरिसक्नु भएको थियो?
त्यस बेला बिहे गरेको थिएँ।
बेलटारमा पढाउनु
बिहे गर्नुभएको थियो। ल ठिक छ। तपाईँले त्यसो भए जोगिदामा त्यता पढाउनु भयो, कति कति पढाउनु भयो त्यहाँ?
हामी एसएलसी पास त्यहीँ आएर गरेको मैले।
ए
अनि ती प्राथमिक विद्यालय थियो, त्यो 1 to 5 सम्म पढाउँथेँ।
ए है, कति वर्ष जति पढाउनु भयो त?
त्यहाँ त धेरै पढाइनँ, 1 वर्ष जति पढाएँ होला।
एक वर्ष पढाउनु भयो। त्यसो हो भने तपाईँ नेकपा एमालेसँग नजिक हुनुभयो, त्यो पढाउँदा अगाडि नै लागिसक्नु भएको थियो या पछाडि कसरी भयो?
त्योभन्दा पछाडि लाग्ने लागेको, तर त्यति राम्रो गरेर लागे होइन है।
21 सालदेखि
ए हो,
यतापट्टि आएपछि पहिले सम्पर्क मेरो भीमप्रसाद सेडाईहरूसित भयो।
ए भीमप्रसाद सेढाई भनेको गाईघाटकै के अरे होइन?
गाईघाटको राम्रो
होइन राम्रो
ए उहाँ सुरुमा तपाईँ उहाँसँग सम्पर्क हुनु
उहाँसित सम्पर्क भयो र पुष्पलालको पार्टीमा नै हामी आबद्ध भयौँ सुरुदेखि नै, 21 सालको कुरा।
त्यो 21 सालको कुरा।
अनि त्यहाँदेखि हामी कन्टिन्यू
त्यो भनेपछि तपाईँ विद्यार्थी राजनीति गर्नु भएन, सिधै पार्टीमा।
पार्टीमा
तपाईँलाई पार्टी एमाले के के भन्थ्यो त्यतिखेर 21 सालमा? के एमाले भन्यो?
होइन, त्यो मार्क्सवादी पार्टी
मार्क्सवादी भन्थ्यो। त्यो सदस्यता चाहिँ भीमप्रसाद सेढाईले दिएको हो तपाईँलाई?
भीमप्रसाद सेडाईले दिएको हो, हामीले उहाँले दिएको।
ए, त्यसपछि जोगिदामा एक वर्षपछि त्यसपछि तपाईँ कता पढाउनु भयो?
त्यसपछि म बेलटारै पढाएँ ज्योतिमा।
ज्योतिमा कति पढाउनु?
ज्योतिमा बुवाले नै थपना गरेको
ज्योतिमा प्राथमिक विद्यालय थियो त्यस बेलामा। त्यहाँको संस्थापक टिचर हेडमास्टर म थिएँ।
ए तपाईँ हेडमास्टर पो ज्योतिको
म ज्योतिको हेडमास्टर मै हो, संस्थापक हेडमास्टर मै थिएँ।
24तिरको
त्यहाँबाट बर्खे डाँडाकोमा पनि पढाएँ।
नारद आदर्श त्यहाँ पढाउनु भयो?
त्यहाँको संस्थापक पनि मै हुँ।
बाख्रा
त्यहाँको
जति मैले चिनेको थिएँ, म पत्रकारले हजुरलाई चिनेको थिएँ, मभन्दा मैले अझै नबुझेको रहेछु तपाईँले त। तपाईँ ज्योतिकै संस्थापक नारद आदर्शको भनेपछि ज्योतिमा नारद आदर्शमा पढाउँदाखेरि चाहिँ कति वर्ष जति पढाउनु त्यता?
संस्थापक नागराज।
24देखि चाहिँ कता कतिसम्म पढाउनु भयो?
मैले 24बाट कहाँ बेलटारमा
बेलटार बसा सबै शिक्षण कहिले पढाएको स्कुल त दुइटा हो, तिनवटा हो नि?
अन्त दुई तिनवटा जुन यसमा पनि पढाएँ,
कहाँ?
त्यहाँनिर पनि पढाउनु
ज्यामिरे पनि पढाएँ, उसमा पनि पढाएँ। यो सप्तरी होइन, उदयपुरको त्यो पश्चिमी बेल्ट के अरे जेलके
सप्तरीतिर ताराश्री झिल्के भनेको उहाँ माथि इनामे, उहाँ चाहिँ कता बसाएर यता बसाएर रामपुर के अरे बेलटार पछाडि?
त्यहाँ
पछाडि
बेल्टा पछाडि
लास्टमा
त्यहाँबाट हामीलाई सरुवा गर्यो।
ए जस्तै तपाईँले भन्नुभयो जोइदा स्कुलमा चाहिँ 105 रुपियाँ तलब हुन्थ्यो त्यो 23 सालतिर, 21 साल 23 सालतिर, अनि बेलटारतिर पढाउनु चाहिँ कति?
त्यो सरुवा
300
300।
चेन्ज थियो।
अनि त्यो झिल्केमा चाहिँ कति सालबाट रिटायर हुनु, कति छोड्नुभयो नि तपाईँले?
जेलकेमा त हामीले त खुस्काएको नि के छोडेर
छोडाएको तपाईँहरूलाई
राजनीति गरेर अवकाश दिएको सरकार
राजनीति गऱ्यो भनेर अवकाश दिएको, राजनीति गरेर अवकाश दिएको हामीलाई
कति सालतिर कुरा?
पञ्चायतका
32 सालमा हो।
32 साल भाइ। त्यो अन्तिममा स्यालेरी कति आउँथ्यो?
अन्तिममा त्यही 295 रुपियाँ त्यो थियो।
त्यस्तै
भनेपछि अब त्यतिखेर बिहे गरिसक्नु भएको थियो।
30 सालमा।
त्यसपछि बिहे
कति साल बिहे? 20-30 सालमा। यहाँले चाहिँ कोसँग कहाँबाट बिहे गर्नुभयो? यहाँको जीवनसाथीको नाम
मेरो जीवन साथीको सीता पौडेल,
उहाँ हुन्छ?
अनि माइती चाहिँ पौडेल होइन, अर्कै के हो?
पोखरेल।
पोखरा
पोखरेल। कहाँ हो माइती ससुराली?
मेरो माइती पहाड यता ओखलढुङ्गै हो होइन,
पहाड ओखलढुङ्गा हो।
ए
यता मधेसी यता सप्तरी
सब माघी
माघी विवाह थियो है। ठिक छ, हामी अलिकति कुराकानी गरिरहेको छौँ। ओके, अब यो कुरा नि अलिकति दाइसँग मैले के भाउजूलाई अब भनेपछि तपाईँले 30 सालमा विवाह गर्नुभयो होइन, मतलब चिङ्गान थियो है, चिङ्गानबाटै ढलाने होइन कि कसो माघी त हो नि, माघी विवाह।
अनि माघी बिहे।
यहाँको छोराछोरी कतिजना अहिले?
मेरो छोरो एउटा, छोरी चारवटा,
ए चारवटा। सबभन्दा ठुलो छोरा हो, उहाँको नाम
सबभन्दा ठुलो सरोज पौडेल।
सरोज
के गर्नुहुन्छ?
त्यो यसो बिजनेस सिजनेस गर्छ, यही कम्पनीमा काम गर्छ।
यो कम्पनीमा
ए सरोज होइन, बुहारी छ,
बुहारी
बुहारी पनि छ, नाति त्यहाँ तिनवटा छन्
नाति नातिनी तिनवटा छन्।
छोरी
छोरीहरूको नाम लिनुपर्दा?
छोरीहरूको,
जेठीको सरिता,
सरिता, त्यसपछि सबिता अनि
माइलीको सबिता, साइलीको विराटनगर हो अमिता, कान्छीको रमिता।
छोरीको
रमिता।
रमिता।
उहाँहरू कुनै बुवाकै पेसामा राजनीतिमा आउनुभयो?
होइन, यिनीहरू पेसा आफ्नो पेसा गर्छन्,
आफ्नै पेसा गर्छ।
ए राजनीतिमा आउनु भएन।
आफ्नै पेसा।
ठिक छ। भनेपछि तपाईँले 32 सालमा झिल्के पोखरी इनामेबाट चाहिँ बिदाई पाउनुभयो,
अब त्यहाँबाट बिदाई पाएको होइन, त्यहाँबाट फेरि म अस्थायीकै रूपमा पनि काम गरेँ, अझै रहेँ।
फेरि अझै पढाउनु भयो कहाँ?
मैले बर्खेडामै काम गरेँ।
बर्खे डाँडामा
ए कति सालसम्म चाहिँ पढाउनु भयो तपाईँले?
बर्खे डाँडामा
45 सालसम्म पढाउनु
ए 45सम्मै?
पढाएको
ए बर्खेडामा के विषय पढाउनुहुन्थ्यो तपाईँ?
भयो त, त्यही अङ्ग्रेजी पनि पढाउँथेँ, अरू पनि पढ्थेँ।
इङ्ग्लिस पनि पढाउनु, अरू पनि नेपाली पनि पढाउनु,
त्यस बेलामा अब निमावि मात्रै थियो, सानो सानो क्लासहरू होइन, अनि निमाविलाई पढाउँथेँ।
नेवारीलाई पढाइहाल्नु, इङ्ग्लिस पनि पढाउनु
अब एमालेको कुरा गर्दा यहाँले लामो समय 14 वर्ष पार्टी नेतृत्व गर्नुभयो।
हजुर
अब अघि तपाईँले भनिहाल्नुभयो 21 सालमा भीमप्रसाद सेडाईले यहाँलाई मार्क्सवादीको सदस्य दिनुभयो। अब एमालेकै जिम्मेवारी सोध्दै गर्दा अलिकति सुनौँ न हजुरबाट, नेकपा एमालेमा के के जिम्मेवारी, अब त्यो टिचर हुँदै गर्दाखेरि राजनीतिमा हुनुहुन्थ्यो कि 32 साल भनेको
एमाले होइन, म 36 सालपछि
36 सालमा चाहिँ सक्रिय राजनीतिमा आउनु, सक्रिय भनेर फेरि उता 45सम्म त पढाउनु भन्नुभयो। अलिक सुनौँ न तपाईँको राजनीति पुस्तक सुन्नु कति जिम्मेवारी चाहिँ।
पढाएँ। म त जिम्मेवारी 36 सालपछि चाहिँ पेसेवर रूपमा पुरा नोकरी सोकरी सबै छोडेर
फेरि 45सम्म पढाउँदैछु भन्नुभएको थियो,
45सम्म
पढाउनुहुन्छ राति
पढाउनु पऱ्यो र यता 36 सालदेखि तपाईँ सक्रिय राजनीतिमा लाग्नुभयो,
36 सालपछि म पेसेवर रूपमा म राजनीतिमा लागेँ।
यो जिम्मेवारी सुन्नु न यहाँले 36 सालदेखि।
जिम्मेवारी चाहिँ म पार्टी सचिव थिएँ,
36 सालमा नेकपा एमालेको उदयपुर पार्टी सचिव 36 सालमा, जहिले म जन्मेको थिइनँ,
एमाले पार्टी। 36 सालमा तपाईँको 36 सालमा एमालेको पहिलो अधिवेशनबाटै म निर्वाचित भएको। अनि हामीले विद्रोह गऱ्यौँ, एमाले पछि
त्योभन्दा अगाडि त अनि के अरे मिनबहादुर ठकुरीहरू पनि हुनुहुन्थ्यो नि त उहाँहरू।
माले हो
भएको म पहिलो एमाले गठन हुँदाखेरि,
भनेको तपाईँ 36 सालको पहिलो उदयपुरको सचिव। हामीलाई अहिले अम्बिका थापाजीहरूले भेटाउँछ लाइभमा छौँ हामीले फेरि। 36 सालमा तपाईँ बिचमा कोही भयो कि 14 वर्ष?
पहिलेको सचिव मै पार्टीको। बिचमा चाहिँ मैले
तपाईँ 36देखि कहिले कति सालसम्म हुनुभयो?
म 36 सालदेखि लिएर तपाईँको पार्टी एकीकरण हुन्जेलसम्म म त्यहीँ हो। पार्टी एकीकरण हामीले
36 भने 51सम्म, 54सम्म?
पार्टी एकीकरण पछि नि तपाईँको चाहिँ हामीले विद्रोह गरेको
हजुर
फेरि
हजुर हजुर हजुर।
पार्टीमा विद्रोह गरेर हामी फेरि मार्क्सवादी गयौँ।
ए
मार्क्सवादी गएपछि एमाले छोडेको हो मैले चाहिँ त्यस बेलामा।
कति सालतिर त्यो?
त्यो लगभग
47, 48तिर
त्यस्तै।
48तिर है। ल ठिक छ, यो रमाइलो कुराकानी छ, यो एउटा इतिहास पनि हो, यो कुरा हामीले सुन्नुपर्छ, नयाँ पुस्तालाई सुन्नुपर्छ।
अनि पछि पछि
अहिले भर्खर राजनीतिमा आएका मैयोहरू भन्छ नि, धेरै पैतालाहरू होइन भर्काकाहरूले कुरा सुन्नुपर्छ, अनुभव सुन्नुपर्छ।
हजुर, पैसा फरकाका
अहिले हामीले त्यति भन्यो, ठिक छ,
53मा चाहिँ उहाँ एमाले फेरि
ल ठिक छ, ओके। 48सम्म पार्टी सचिव हुनु, फेरि त्यो पछाडि तपाईँलाई म सचिवको रूपमा जिम्मेवारी पाएको थिएँ। जम्मा कति पार्टी उदयपुरको एमालेको सचिव पार्टीको जिम्मेवारी भन्नुभयो यहाँले?
12 वर्ष 12 वर्ष।
कहाँ 12 वर्ष होइन,
12 बढ्यो भने तपाईँ 36देखि 48 भन्नुभयो भने त त्यहाँबाट 6 4 48, 8 4 12 वर्ष त्यतै भयो। अनि यता पछाडि पनि तपाईँ 62तिरै हुनुहुन्थ्यो नि त।
थियो। एमालेमा थुप्रो समय 13 वर्ष काम गरेको मैले पार्टी सचिव भएर।
ल ठिक छ, ओके। यहाँले जिम्मेवारी भन्यो। यहाँ पछिल्लो समय 2070 सालमा नेकपा एमालेबाट उदयपुर जिल्लाको 3वटा निर्वाचनमा पहिलो निर्वाचनको उम्मेदवार पुग्थ्यो, त्यहाँ पछाडि आउँछ। ल ओके। यो राजनीति शिक्षण गर्दै गरेको मान्छे होइन, अब शिक्षण गर्दै गरेको जागिरे मान्छेले राजनीतिमा यहाँलाई किन आउनु मलाई? तपाईँ जो जबकि बुवा आफै इन्सपेक्टर ए सही, कहिलेकाहीँ अब पक्राउनु पर्थ्यो होला, छोराले पक्राउनु पर्ने हुन्थ्यो होला, बाउ त्यसरी पेसा भएको मान्छे शिक्षक पनि भएको, किन राजनीतिमा यहाँ आउनु मन लाग्यो? कसले प्रेरणा दियो कि?
राजनीतिमा तपाईँको हामीलाई सबैभन्दा ठुलो कुरो चाहिँ के रहेछ भने त्यो सम्पर्क हुँदो रहेछ क्या।
ए हो,
पहिले नै हाम्रो चाहिँ कम्युनिस्ट पार्टीसित सम्पर्क भयो। सम्पर्क भइसकेपछि कम्युनिस्ट पार्टीको छत्रछायामा बसेर काम गर्न थालियो। काम गर्दा गर्दै तपाईँको चाहिँ अब एमाले भइयो पछि अब एमालेमा अब पुरा जिम्मेवारी निर्वाह गरियो, घर छोडेर।
ए
त्यस बेला घरद्वार सबै छोडेर तपाईँको ती राजनीति लागेको।
छोड्दा।
लगभग 12 वर्ष जति म एमालेको सचिव, पार्टी सचिव भएर काम गरेँ।
अहिले हामी प्रत्यक्ष लाइभमा छौँ, हामीलाई विश्वभरबाट हेरिराख्नु भएको छ होइन। यो कुराकानी रमाइलो नयाँ पुस्ताले सुन्नुभएको छ।
हजुर,
हिजो तपाईँलाई मैले 62 63लाई जनावर हुँदाखेरि तपाईँ नेकपा एमालेको सचिव हुनुहुन्थ्यो, जिम्मेवारी हुनुहुन्थ्यो। त्यो पिपल चोकमा कडा कडा भाषण गर्दा हामी अलिक भर्खरै सानोतिनो सुन्थ्यौँ। हिजो मात्रै त्यो पिपल काटेर लडायो गाईघाटका नयाँ मेयरहरूले होइन। अहिले त्यो बेला हामीलाई अलिक सम्झना आउँछ। त्यसो भने तपाईँले अब त्यो सम्पर्कबाटै पार्टीमा छिर्यो भन्नुभयो। तपाईँले नेकपा एमालेको त्यति लामो समय जिम्मेवारी गर्दाखेरि चाहिँ उदयपुरको विगतको 44वटा गाविस सबै पुग्नुभयो हिँडेरै
सबै हिँडेर खुट्टा खिएर झोला बोकेर, अब झोलामा चिउरा चामलहरू खानेकुरा बोकेर त्यसरी हिँड्नुपर्छ।
झोलामा खानेकुरा बोकेर
हिँड्नुभयो। त्यो बिचमा जहिले तपाईँ नेकपा एमालेको झलनाथ खनाल नेतृत्व हुँदाखेरि तपाईँले रिजाइन दिनुभयो होइन, पार्टीले चुनाव हार्यो के अरे, अनि त्यसपछि तपाईँले राजीनामा दिनु जस्तो भयो होइन, कुरा त्यही हो नि कि कसो भयो?
होइन, मैले
तपाईँ पछाडि वेद प्रसाद पोखरेल अध्यक्ष हुनुभयो।
म वेद प्रसाद पोखरेल।
हो हो है, हो।
हो
यति लामो समय राजनीतिमा लाग्नुभयो, तपाईँले पाएँ भन्दा पनि दिए जस्तो लाग्छ मलाई।
हजुर,
तपाईँले आफूले पाउनु भन्दा पनि यो समाजलाई योगदान गर्नुभयो भन्ने लाग्छ।
यो गरियो
के पाउनुभयो र होइन?
होइन, पाउन त
दिन लाग्यो भएको
गरियो होइन, पाउन त के पाइन्छ र राजनीतिमा।
70तिर पाउनु खोज्नु भएको थियो, अवसर मिलेन।
70 एकपल्ट टिकट चाहिँ दिए, म चुनावमा उठे पनि चुनावमा हारेँ है, दोस्रो मत आयो मेरो, पहिलो मत नारायण खड्काले जितिहाल्यो।
त्योभन्दा अगाडि यस्तो हुन्थ्यो नि त, यो जिल्लामा चाहिँ जिल्ला खेलकुद विकास समितिको जिल्ला सभापति यस्तो के अवसर पाउनु भएको थियो यहाँले?
होइन, मैले पनि त्यस्तो अवसर मिलेको, मैले
नलिएकोमा पाएर पनि पार्टीलाई चाहिँ दिएको,
पार्टीलाई मैले आफ्नो सम्पूर्ण निरन्तर समय दिएँ। मैले अरूलाई साथीहरूलाई समावेश गराइयो,
अरूलाई बरु जिताउनु भयो। चौनाकै कुरा गर्ने हो भने चौनामै कुरा गर्ने वेद प्रसादलाई तपाईँले सभापति बनाउनु भयो होइन, अरूलाई चाहिँ दिलाउनु भयो, आफूले लिनु भएन, अरूलाई जिताउनु, पार्टीलाई जिताउनु लाग्यो।
सभापति भने हो।
मलाई सम्झना छ तपाईँ पार्टी कार्यालयमा बस्नुहुन्थ्यो, आदरणीय म्याडम पनि हुनुहुन्छ होइन, यहाँहरू बस्नु पार्टीको जिम्मेवार हुन्थ्यो, तपाईँ साइकलमा हिँड्नुहुन्थ्यो पार्टीको होइन। एउटा सच्चा कम्युनिस्ट भयो भने तपाईँ लाग्छ, मैले श्रद्धा सम्मान गर्नुपर्ने तपाईँलाई होइन।
हजुर,
तर जो सच्चा सम्मान हुन्छ, जो होइन इमान्दार हुन्छ, उसले अवसर चाहिँ नपाउँदो रहेछ, मैले महसुस गरेको। सम्पत्ति चाहिँ अथाह भयो, अमूल्य भयो तपाईँहरूको, तर जित चाहिँ सुनिश्चित नहुँदो रहेछ है, त्यो मैले देखेको। त्यो पनि तपाईँलाई पनि लाग्छ होला नि होइन?
होइन, जित पनि हुन्थ्यो त्यो त त्यस्तै हो, वातावरण मिल्दैन, वातावरण पनि राजनीतिक वातावरण सिक्वेन्स मिल्यो भने न जितिने हो।
उनी हुन्। तर त्यस्तो खेर तपाईँ त्यो पार्टीको त्यत्रो नेतृत्व लिएको, तपाईँले त्यो उनीहरू त्यतिखेर चुनाव पाउँदाखेरि तपाईँलाई जानु चाहिँ मन लागेन?
त्यतिखेर जाने भन्दाखेरि पठाउनेमा बल गर्ने अवस्था थियो क्या, त्यस्तो थियो। र हामी चाहिँ जाने भन्दाखेरि पनि साथीहरूलाई पठाउने, सहयोग गराउने, जिताउने, माथि पठाउँदाखेरि राम्रै हुन्छ भन्ने सोच्ने त्यस्तो सोचाइ थियो हाम्रो।
जिताउने,
आफ्नो जति सोच्नु भएन,
त्यो कुरा
अरूलाई जिताउनु भयो है पार्टीको लागि। ल ठिक छ।
घरलाई सोच्नु भएन।
पार्टीको।
अब 70कै कुरा गर्ने भने त्यतिखेर उदयपुर जिल्लामा 3 वटा निर्वाचन थियो, तपाईँलाई 1 नम्बरमा दियो, 2 नम्बरमा बलदेवलाई दियो, 3 नम्बरमा शम्भु थापालाई दियो। तपाईँ पराजित हुनुभयो, दोस्रो मत भन्नुभयो है
दोस्रो मत मेरो नारायण खड्कासित दोस्रो मत भएको, मेरो दोस्रो मत
भयो। तपाईँको कति पाउनुभयो? कति मत? कति मत?
7000 खै कति आयो,
7000 होइन? ल ठिक छ। अब त्यो चुनावमा उठ्दै गर्दा चाहिँ यहाँलाई के लाग्थ्यो? अब जित्ने कुराहरू थियो कि मतलब कस्तो महसुस भएको थियो? सुन्नुहोस्।
जितिन्छ जस्तै लाग्यो।
जित्ने नै माहौल थियो होइन त्यस बेलामा। अब त्यस बेलामा अलिकति रुपियाँ पैसाको चाहिँ चल्ती थियो नि त, चल्ती थियो। अब नारायणले चाहिँ बेसमारी
बुथै क्याप्चर गरे जस्तो नारायणले
खर्च गरे,
खर्च गरे, उनीहरूले मन पर्ने गरे नि खर्च गरे, हाम्रो पनि खर्चमा पनि अलिक कम भयो, अब धेरै खर्च गरे।
हराउनलाई हराउनलाई त्यसो गरे, पैसा धेरै खर्च गरेका हामीले।
गरे। त्यो पराजयले यहाँलाई के पाठ सिकायो, के महसुस होला नि त होइन?
पाठ त जीवनमा सिक्नु भोगाइबाट नै सिक्यो भन्नु पर्यो। धेरै कुरा भोगियो होइन। सम्पत्तिवालसँग जोड नचल्ने रहेछ, सम्पत्तिवालले पेल्ने रहेछ क्या।
निष्ठा, इमान्दारिता।
अहिलेको अवस्था सम्पत्तिवालले पेल्ने अवस्था आयो।
तपाईँ हिजो 18औं वर्ष होइन 20औं वर्ष पार्टीको नेतृत्व गरेर बसेको मान्छेले सार्वजनिक रूपमा सांसद भयो माननीय नपाउने, तर भर्खर हिजो काठ व्यापार गर्ने होइन, जग्गा दलाली गर्ने मान्छेहरू चाहिँ आएर विदेशबाट आएर फाटा फाटा जिम्मेवारी पाउँछ। यसले गर्दाखेरि राजनीतिलाई चाहिँ कता लग्यो जस्तो लाग्छ तपाईँलाई? जस्तो समय मूल्यवान दिएको योगदान
गलत बाटोमा लागेको छ। अब बाटो ठिक छैन, ठिक बाटोमा हिँड्न छोडे।
इमान्दारलाई चाहिँ बिग्रेको
अब इमान्दारी मान्छेको चाहिँ
बेइमानी मात्रै अगाडि आउँछ, इमान्दार आउँछ।
त्यति साह्रो दिन छैन क्या। बेइमान मान्छेको मात्रै बोलबाला छ
अहिले चाहिँ भुल भयो।
अहिले, त्यस्तो भइसक्यो।
यो सुधार हुने सङ्केत देख्नुहुन्छ?
सुधार के हुन्छ? सुधार हुँदैन।
तलदेखि माथिसम्म बिग्रेको छ, के गर्नु?
अब यो परिवर्तन, अब ठुलो परिवर्तन फेरि हुनुपर्छ। अब नयाँ परिवर्तनले चाहिँ भ्यायो भन्ने हुन्छ, नभए अब यो पुरानाबाट हुँदैन।
तपाईँ त्यसरी पढाउँदै गरेको मान्छे होइन, अब तपाईँले अघि भन्दै गर्दा 350 जति तलब आउँथ्यो त्यो 45 सालतिर पनि, यो राजनीति गर्ने मान्छेहरूलाई आर्थिक रूपले चाहिँ तपाईँकोलाई पनि होइन, अब एउटा समाजसेवा गरेको मान्छे आर्थिक रूपले गरेर समस्या त पर्छ नि होइन?
असाध्यै पर्छ, ठुलो समस्या हो।
जनताको लागि काम गरिन्छ होइन, आफ्नो आय आर्जन हुँदैन, व्यापार व्यवसाय हुँदैन होइन,
फेरि जनतामा एकदम आशा बढी हुन्छ कि, अब त्यो आशा पुरा गर्न सकिँदैन, त्यसैले पछि परिन्छ नि। अब जनताको आशा पुरा नगरेपछि त जनताले पनि त्यति विश्वास मान्दैन नि।
मान्दैन। जस्तो अहिलेको कुरा गर्दा तपाईँले अघि भनिहाल्नु 2070 सालको कुरा भने जसले खर्च गर्यो चुनाव उयो गर्छ, अहिले पनि ट्रेन्ड त्यही छ, जसले खर्च गर्यो त्यही छ, मान्छे मासु भातमा पेट्रोलमा डिजलमा बिक्छ, ठिक छ। तपाईँ त यति लामो समय, अहिले तपाईँ 4 साल भन्नु भने तपाईँ त 78 वर्ष पुग्नुभयो, यति अनुभव हाम्रो त त्यसले त्यो डबल, मभन्दा अब 40 पुग्यो, 80 जति भन्दा डबल उमेर, यति अनुभवी मान्छेले भन्नुपर्दा चाहिँ अब राजनीति गर्ने मान्छेले कसरी आफ्नो आर्थिक आय व्यय चाहिँ घरबार चाहिँ परिवार चलाउनुपर्छ जस्तो लाग्छ, सल्लाह दिनु पर्दा?
78 वर्ष। आफ्नो इमान्दारी साथ गर्ने हो। इमान्दारी साथ गरेर राम्रो तरिकाले गर्दाखेरि राम्रै गरी चल्छ। अहिले
भनेको त्यो भनेको विशुद्ध राजनीति मात्रै गरेर त चल्दैन नि जिन्दगी,
होइन, विशुद्ध राजनीति गरेर पनि चल्छ।
अनि परिवार चाहिँ कसरी चलाउँदा?
परिवार
परिवार त त्यतिकै, हाम्रो त आफ्नै सम्पत्ति गएको छ सबै।
त्यतिकै
परिवार मतलब जस भनेपछि आफ्नो सपोर्टर चाहिँ कुनै पेसा व्यवसाय हुनु पर्यो, जसले राजनीति समाजसेवा गर्छु भन्ने मान्छेहरूले चाहिँ आफू विशुद्ध निस्वार्थ भएर लाग्नु पर्यो, कतै नाफामुखी भएन, ठेकदार हुनु भएन, व्यापारी भएन, तस्कर हुँदैन, कमिसन खानु भएन, विशुद्ध राजनीति गर्नु र सधैँ राजनीति पेसा होइन,
सधैँ सधैँ नै पदमै बसिरहनु पर्छ कुनै जरुरी छैन।
पदमै बसिराख्नुपर्छ भन्ने होइन।
सधैँ पदप्रति उत्तरदायित्व चाहिँ हुनुपर्छ। उत्तरदायित्व भएर आफ्नो उत्तरदायित्व निर्भर गर्नुपर्छ।
त्यसो अहिले पछिल्लो समय त अब हिजो तपाईँ पञ्चायतमा भोगेर आउनु भएको होइन, हिजो अब योभन्दा अगाडिको व्यवस्था पनि भोगेर आएको, जनआन्दोलनमा त्यत्रो लाग्नुभएको, यहाँले राजनीति गर्दाखेरि जेल जीवन बिताउनु भएको छ, यसो सुनौँ न त।
जेल जीवन
कतिचोटि कति
म पटक पटक परेको छु,
पटक पटक परिरहेको।
तर लामो समय चाहिँ जनआन्दोलनको बेलामा 62-63मा होइन,
त्यो 62 63मा होइन, माधव बस्ने त्यो विदेशी म पनि चिन्छु
त्यस बेलामा चाहिँ हामी निकैजनामा 8 जना परेको थियौँ जम्मा उदयपुर जिल्लाबाट।
है।
8 जना मध्ये हामी थियौँ।
3 महिना पर्नुभयो
अनि काङ्ग्रेस तर्फबाट पनि थिए।
3 महिना
पछि नारायण कार्की त पछि आएको, त नारायण कार्की त पछि आएको, त्यो त राजनीतिमा पुरानो होइन।
नारायण कार्कीहरू
पुरानो त तिलकबहादुरहरू भए।
को?
तिलकबहादुर राई थिए नि त,
तिलकबहादुर,
तिलकबहादुर।
तिलकबहादुर उपसभापति थिएन, उपसभापति थिए उनी। अनि हरिशङ्कर परियार थियो,
उहाँलाई अस्ति मैले भेटिरहेको थिएँ हरिशङ्कर परियारज्यूलाई।
हरिशङ्कर हरिशङ्कर मभन्दा पनि कान्छो हो, अर्जुन खड्काहरू थिए,
अर्जुन खड्का, बैकुण्ठे,
वैकुण्ठ त अस्ति भर्खर बित्नुभयो, कार्तिक सन्धिलाई गर्छ जस्तो राजनीति यहाँ जेल जीवन बिताउनु भयो।
वैकुण्ठ
अब हामी कुराकानी अहिले मिठो भइरहेको छ होइन, राम्रो कुरा पुरानो कुरा पनि स्मरण भइरहेको छ, नयाँ पुस्तालाई हस्तान्तरण भएको छ। तपाईँलाई के लाग्छ कि अब राजनीतिमा पेसा शिक्षणमा पनि यहाँ लामो समय योगदान गरौँ, यहाँले शिक्षण गर्नुभएका धेरै विद्यार्थीहरू अहिले उच्च पदस्थमा पनि छन्, सम्झिनु पर्दाखेरि यहाँले राजनीति लागेर चाहिँ यो समाज राष्ट्रलाई के दिए जस्तो लाग्छ?
यो समाज राष्ट्रलाई दिने कुरा चाहिँ हामीले जनताले पाउने मौलिक अधिकारको यो कुरा हो। त्यो कुरो दिनेमा चाहिँ हामीले कन्जुसाइ गरेनौँ।
गर्नु भएन, आफ्नो जिम्मेवारी भइन्जेल वहन गर्नुभयो,
आफ्नो जिम्मेवारी हो, त्यो जिम्मेवारीलाई पुरा निर्वाह गरियो, इमान्दारी साथ गरियो।
गर्नुभयो, साथमा
त्यही
कुनै पेसामा नलाइकन, लोभमा नपसिकन, निस्वार्थ भएर लाग्यो।
लाग्नुभयो। जस्तो तपाईँ होइन अब अघि कुरा गर्नुभयो, राजनीति गर्दाखेरि कार्यकर्ता हुँदाखेरि जान हिँड्नै पर्यो, परिवार पनि सही छ, भाउजू आफै साथमा पनि हुन्थ्यो, छोराछोरी हुन्थ्यो। कहिलेकाहीँ छोराछोरीले बुवा अब यस्तो कति हिँड्नुहुन्छ राजनीतिमा, न केही पाउनु छ, खालि समस्या भनेछ, पार्टीको बैठक भनेछ, मिटिङ यस्तो कहिलेकाहीँ गर्नुहुन्थेन छोराछोरी कुराकानी?
छोराछोरीहरू परिवारहरूले किचकिच गर्नु त स्वाभाविक कुरा थियो है, भनिहाल्थे। तर मेरो छोराछोरी गरे सन्तुष्टै भए।
सन्तुष्ट एकदम जे गर्नु। आज तपाईँ यही उदयपुर जिल्लामा यसरी राजनीति विषयमा लागेर त अहिले म एउटा पत्रकारले भेटिरहेको छु होइन, यदि तपाईँ कुनै व्यापारी पैसावाला धनाढ्य भएको म यसरी भेट्थिनँ नि, किनभने तपाईँले हिजो जवानमा उमेरमा चाहिँ यो समाजको लागि यो राष्ट्रको लागि गरेको योगदानको सम्मान स्वरूप भएर अहिले म भेट्न आएको, तपाईँसँग सिक्न आएको कुरा हो।
हो त, गाह्रो गाह्रो। हजुर हजुर हजुर
ठिक छ, कुराको अन्त्यमा छौँ हामी।
हजुर।
अब यो कुरा गरिरहँदाखेरि तपाईँ त्यसरी नेकपा एमाले लामो समय लाग्नु, अहिले पनि जिम्मेवारी हुन्छ कि नै?
अहिले जिम्मेवारी छ।
जिम्मेवारी कहिलेदेखि जिम्मेवारी लिनुभयो,
म जिम्मेवार विहीन चाहिँ
मतलब अवकाश लिनुभएको
अवकाश लिएको अञ्चल कमिटीको सचिव भएँ।
कति सालतिर त?
पूर्वाञ्चल कमिटीको
त्योभन्दा त 74 अगाडि नै रहेछ।
त्योभन्दा अगाडि नै हो।
प्रदेश कमिटीमा पनि राखे।
ए
प्रदेश कमिटीमा पनि बसेँ, अलिक दिन बसेँ।
पनि राख्नुभयो।
त्यसपछि अब केन्द्रीय कमिटीमा जाने बेलामा चाहिँ रोग लाग्यो क्या मलाई, बिरामी पऱ्यो।
ए अहिले चाहिँ के छ तपाईँको स्वास्थ्य कस्तो चलिरहेको छ, के भइरहेको छ अहिले?
अहिले दबाई चल्दैछ, औषधि चल्दैछ, अलिक स्मरण शक्ति पनि अलिक कमजोर भयो
दबाई
अलिक कान पनि
अहिले। हजुर, कान पनि अलिक कम सुन्छु, आँखा पनि कम देख्छु।
अलिक कम सुन्नुहुन्छ? तर त्यो देख्दिनँ म तपाईँको त्यो ऊर्जा जब अहिले पनि 78 वर्ष पनि म तपाईँलाई हिजो जहिले त्यो गाईघाटको त्यो पिपल चोकतिर भेटेँ त्यस्तो ऊर्जा अहिले देखाएको छ, एकदम मलाई खुसी लागेको कुरा एउटा अभिभावक हुनुहुन्छ।
होइन, त्यो त छ, ममा निराशा चाहिँ छैन।
छैन चुनावले
सबभन्दा ठुलोको त्यही निराशाले गर्दाखेरि मान्छे कमजोर हुँदो रहेछ, निराशा चाहिँ छैन।
2070 सालको कुरा गरेर यहाँ निर्वाचनमा पराजय हुनुभयो, त्यस पछाडि फेरि उठ्न मन लागेन यहाँ?
फेरि उठ्न मन त लागेको थियो, तर के भने अब साथीहरूको पनि घुइँचो थियो, उठ्ने सबैले रहर गरिरहेको थिए। मैले स्वेच्छाले छोडिदिएको, स्वेच्छाले छोडिदिएको,
फेरि छोड्नुभयो है। तर कति मान्छे त छोड्दैन नि,
मरे पनि छोड्दैन,
छोड्दैन, तपाईँ छोड्नुभयो।
मैले छोडिदिएँ।
राजनीति लागेर यहाँलाई कुनै कुरा गुमाए जस्तो लाग्छ?
मैले गुमान त गुमाइनँ, मैले दिएँ, मैले समाजलाई दिएँ, योगदान दिएँ, राष्ट्रलाई दिएँ होइन।
दिनुभयो, समाजलाई दिनुभयो, राष्ट्रलाई दिए,
मैले राम्रै काम गरेँ जस्तो लाग्छ जीवनमा।
त्यो गरेर त अहिले हामीले सम्झिरहेको छौँ होइन?
म नभएदेखि मान्छेहरू हिंसा बोध हुन्थ्यो, मलाई चाहिँ हिंसा छ, त्यो छैन।
फलानुले खायो भन्थ्यो होला, के भन्थ्यो होला नि,
छैन। अब तपाईँले जुन त्यसरी राजनीतिमा लाग्दाखेरि लामो समय एमालेमा राख्नुभयो होइन, कम्युनिस्ट पार्टीमा लाग्नुभयो, आज कम्युनिस्ट पार्टीको पुष्पलालको जन्मदिन पनि हो, एउटा सब एउटा होइन छाउना पनि आएपछि विशेष कुराकानी भइरहेको छ कि त्यो ठ्याक्कै आज त्यो छाउना पनि भइरहेको
जन्मदाता मध्ये म पनि एउटा परेँ, भीमप्रसाद सेढाई पछिको हामी हौँ।
पुष्पलालको। ठिक छ, यो क्षणमा छौँ। अब यो जुन लामो समय कमिसन लाग्नुभयो होइन, तपाईँ त्यतिन्जेल त उदयपुरको 40वटा गाविस घुम्नु, त्यो बाहेक नेपाल कतिवटा जिल्लाहरू घुम्नु भएको छ?
म खोटाङ पनि घुमेको छु।
खोटाङ
खोटाङमा काम गर्थेँ पहिले, सगरमाथा अञ्चल कमिटीमा आउँदाखेरि खोटाङ ओखलढुङ्गातिर काम गर्नु पर्थ्यो। सुरु चाहिँ मैले जान पाइनँ, छेउछाउ चाहिँ
त्यो पनि होइन। त्यो बाहेक अब पार्टीको काममा, नेतृत्वको काममा, बिहेमा यहाँले विदेश पनि भ्रमण गर्नुभएको छ?
विदेश भ्रमण मैले गएको
छैन।
गर्नु भएन?
गएँ।
गर्नु भएन। अहिलेका जुन अहिले तपाईँ अहिले एमालेमा हुनुहुन्छ नि होइन?
अहिले
एमाले होइन, कहाँ जाने कुरा त भएन। एकचोटि अशोक गाईघाटमा आउँदाखेरि झन्डै त कुरा त चलायो त, तपाईँ सुन्न पनि जानुभयो तर जानु भएन, त्यो याद छ मलाई।
एमाले डाक्नु भएको थियो, गएको थिएँ।
गयो होइन, पुरानो अब त्यत्रो लामो समय काम गर्नुभएको,
उहाँ लामो समय काम गरेको, योगदान गरेको, फेरि मैले पत्याएको मान्छे हुनाले मैले मानेको जिल्लाको नेता हो नि त हाम्रो।
मानेको जिताएको मान्छे नेता हो।
अहिले जुनसुकै पार्टीमा पनि नेतै हो क्या हो।
अहिले फ्रन्टसँग यसो कुराकानी अलिक पातलो
हुँदैन।
छैन
पातलो है। कतिको पुराना साथीहरू वेदप्रसाद पोखरेल, हरिशङ्कर परियारहरू पुराना नेताहरूसँग कुराकानी
होइन, ती साथीहरूसित भेटघाट त हुन्छ, यसो भेटघाट कुराकानी सामान्य हुन्छ। अब आफू पनि बिरामी भयो कि त्यति साह्रो हुँदैन।
अहिले चाहिँ दैनिकी कसरी बित्छ यहाँको?
डेली यसो जान्छु खुटेश्वरमा,
ए
साथी आउँछ,
साथीहरूसँग भेट हुन्छ,
को साथीहरू भनेको
काम सप्तरीका सिराका
सप्तरीका साथीहरू, सिराका उदयपुरका त्यो सम्पर्क ठाउँ छ
के छ त्यहाँ, के भेट्ने ठाउँ के?
सप्तरीमा पनि काम गर्नु पऱ्यो नि त।
त्यहाँ। सप्तरीमा पनि काम गरेँ मैले, सिरामा पनि काम गरेको, सप्तरीमा पनि काम गरेँ, उदयपुरमा पनि काम गरेँ।
एक वर्ष सिरामा
यो उमेरमा चाहिँ अब जस्तै तपाईँहरू यो उमेरमा हुन्छ अहिले होइन, थुप्रै तपाईँका कार्यकर्ताहरू मैले हेरिरहेको छ, कुराकानी हेरिरहेको छ।
हजुर,
यो 78-80 वर्षको उमेरमा चाहिँ यो उमेरमा त भोलि हामी पनि पुग्ने त्यही हो, तपाईँको उमेरमा पुग्ने हो हामी होइन, जिल्ला होइन, अलिक अब तपाईँहरू हामीभन्दा डबल डिजिट हुन्छ।
यही हो।
यो उमेरमा चाहिँ के गर्नु मन लाग्दछ मान्छेहरूलाई? कोही मान्छे त अहिले तपाईँको उमेरका मान्छेहरू शेरबहादुर देउवाहरू केपी ओलीले त नेतृत्वमा छ, तपाईँहरूले त अवकाशमा स्वैच्छिक अवकाश दिएर होइन बिदा पाउनु भयो, तपाईँहरूको उमेरमा चाहिँ के गर्नु मन लाग्दो रहेछ मान्छेलाई, तपाईँहरूलाई बुढेसकालमा
हामीलाई के गर्नु मन लाग्यो भने होइन, देशमा राम्रो गरौँ भन्ने हो खास चाहिँ, त्यहीले लाग्यो नयाँ पुस्तालाई होइन।
नयाँ पुस्ताले?
अब हामीले जति सक्छ योगदान गर्ने भन्ने कुरा हो। हामीले त्यागेर भए पनि योगदान गर्नुपर्छ पार्टीलाई। पार्टीको मर्यादा माथि उठ्यो भने मात्रै हाम्रो मर्यादा माथि उठ्छ, नभए उठ्दैन भन्ने हाम्रो विश्वास थियो। त्यही विश्वासबाट हामी निर्देशित भयौँ।
यो कस्तो मान्छेले चाहिँ पार्टी ओहोरदोहोर ओहोरदोहोर गर्छ? तपाईँले त अहिलेसम्म कतै पनि गर्नुभएको, तपाईँ नहालेर कता मार्क्सवादीमा त हुनुभयो, त्यो त एउटै कम्युनिस्ट पार्टी थियो, तर मान्छेहरू यो पार्टीकर्ता पार्टी चेन्ज कस्ता मान्छेहरू चाहिँ राजनीति चेन्ज गर्छ जस्तो लाग्छ?
मैले होइन, त्यो दोधारे चरित्र हुने मान्छे, दोधारे स्वभाव हुने मान्छेहरू त्यस्तो हुन्छ।
मौकावादीहरू।
हामी
अहिलेकै नयाँ पुस्ताले जस्तै तपाईँको अब तपाईँको कार्यक्षेत्र तपाईँको मतदातै परेको चाहिँ चौधरीगढी नगरपालिका हो नि त होइन, त्यहाँ चाहिँ एमालेकै उपमेयर मेयर जितेका छन् होइन।
हजुर
अहिलेको जनप्रतिनिधिहरूले गरेको कामप्रति निहाल्नुहुन्छ नि, थाहा पाउनुहुन्छ नि, सामाजिक सञ्जालबाट हेर्नुहुन्छ नि, कस्तो लागिरहेछ काम?
थाहा सन्तुष्ट छैन,
छैन, के भएर होला,
सन्तोषजनक काम गरेका छैन अहिलेका जनप्रतिनिधिहरूले। जुनसुकै पार्टीका हुन्, म यो पार्टी भन्दा दोषारोपण गर्नु हुँदैन, जुनसुकै पार्टीका मान्छे होइन नि, जे सरकारी नीति नियम अवस्थामा रहेर अब इमान्दारी साथ काम गरेन हो, त्यो गरेका छैन भन्ने कुरा हो मेरो।
के चाहिँ गर्नुपर्छ त?
त्यो गर्दैन, त्यो गरेका छैनन् र पार्टीहरू अहिले बदनाम हुने कारण पनि त्यो।
अहिलेकै पार्टीको कुरा गर्नु भर्खर हिजो पनि अब तपाईँ त पार्टीमा लामो समय नेतृत्व गरेको, अहिले जुन नेतृत्व छ उहाँहरूको सिनियर पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई त।
हजुर
अहिलेको केन्द्रीय कमिटीको नेतृत्वहरूभन्दा तपाईँ सिनियर होला नि।
होइन, म सिनियरै हो, उनीहरू त भर्खर भर्खर ओलीभन्दा पनि जेठो हो।
ओलीभन्दा पनि जेठ
जुन हिजो तपाईँले थाहा पाउनुभयो विद्या पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई रोक्ने कुरा भयो, अब एमालेको भविष्य कसरी हुन्छ जस्तो लाग्छ तपाईँले? यसो सल्लाह दिनुपर्ने एउटा, तपाईँ त उच्च वर्ग मान्छे पनि होइन, पुराना पुस्ताका पनि, अभिभावक पनि, अब
त्यो मिलेर गए मात्रै हुन्छ राम्रो, नभए राम्रो।
मिलेन भने त काटा होइन,
अब वामपन्थीहरू पनि सबै मिले भनेदेखि एकताबद्ध भएर अगाडि बढ्यो भने राम्रो हुन्छ।
एकता भयो अब यस्तै
एकताबद्ध हुनलाई पनि त्यो आन्तरिक स्वार्थले गर्दाखेरि सकिरहेको छैन क्या तपाईँको, र त्योभन्दा माथि उठ्नुपर्छ। खास गरेर नेतृत्व नै चोखो हुनुपर्छ।
चोखो क्लियर हुनु होइन, विवाद हुनु भयो ल।
त्यही
अन्त्य अन्त्यमा छु यो लामो रमाइलो कुराकानी यहाँसँग आजकल धेरै कुरा पनि यहाँ सिकेँ, यहाँसँग लामो समय गर्नुभएको।
हजुर
म धेरै त नजिक तपाईँ उदयपुरसँगै हुनुहुन्छ र अहिले कुरा गर्नु, उदयपुर जिल्लाको पत्रकारितामा अब यहाँले पनि निहालिराख्नु भएको छ, चिन्नुहुन्छ नि पत्रकारहरू?
हजुर चिन्दछु।
यसो सुन्नु, नाम सुन्नुबाट कसलाई सम्झिनुहुन्छ पत्रकार?
पत्रकार त थुप्रै थिए नि, मैले पनि सम्झना अलिक बिर्सिएँ क्या।
बिर्सिन।
तर थुप्रै साथीहरू निकै मेहनत गरेको थियो त्यो बेलामा पनि।
जस्तो अहिले जुन अहिले पत्रकारहरूले
पत्रकारहरूको निकै ठुलो योगदान छ हाम्रो जनआन्दोलन सफल बनाउनुको लागि, सङ्गठनात्मक संरचना बलियो मजबुत बनाइदिनको लागि पनि सहयोग गरेको छ।
जनआन्दोलन सफल बनाउनको लागि सहयोग गर्छ। ल, पत्रकारको भूमिका कुरा गर्ने हो भने होइन, पत्रकारले कस्तो भूमिका चाहिँ निर्वाह गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
एकदम तटस्थ, सत्य र निष्पक्ष भएर काम गर्नुपर्छ।
निष्पक्ष। त्यसो गर्यो भने पार्टीलाई पनि सपोर्ट हुन्छ, नेतालाई सपोर्ट हुन्छ, सचेत हुनलाई।
पार्टीलाई पनि सपोर्ट हुन्छ, नेता पनि इमान्दार नेतालाई सपोर्ट हुन्छ। तपाईँको बेइमानीहरू त पाखा लाग्छन्, त्यो स्वाभाविकै हो। तर पत्रकारिताको विकास धर्म हुन्छ, ठुलो धर्म
अहिले त्यो भएको जस्तो लाग्छ यहाँलाई?
अभाव छ,
अभाव छ,
त्यो खड्किन्छ।
खड्किन्छ। जस्तो एमालेको कुरा गरौँ, एमालेको प्रेस उतारी छ, आफ्नो नेताले गल्ती गर्यो भने भन्दै भन्दैन, तर एउटा बुद्धि चार्ने छ जो म चाहिँ जुनै पार्टी कुनै पार्टीमा छैन, गल्ती गरे त औँला हाल्यो, उनीहरूले सचेत पनि हुन्छ, उनीहरूले सपोर्ट पनि भइरहेको छ।
भन्दै भन्दै
अहिले कुरा त्यही काममा छ, रमाइलो कुराकानी गर्छ, यहाँसँग भेटघाट भएको छ। अन्तमा चाहिँ यहाँसँग मिठो कुराकानी गरेर आउँदा पनि होइन। अब यो अन्तिममा छु, अबको नयाँ जो अघि मैले तपाईँलाई सुरुमै कुरा गरेँ, जो तपाईँ अहिले 78 वर्ष हुनुभयो, तपाईँ करिब 50-60 वर्ष त राजनीतिमा हुनुहुन्छ, यत्रो यो जिम्मेवारी गर्नुभयो, वहन गर्नुभयो, योगदान गर्नुभयो। तर अहिलेका राजनीति मलाई कस्तो लाग्यो भने अघि मैले तपाईँलाई सुरु गरेँ, 5 वर्ष विदेश बस्ने, 1 करोड 1.5 करोड ल्याउने, चुनाव भिड्ने, जित्ने, अनि एकचोटि जित्ने हार्ने कि। हिजो 74 सालमा निर्वाचित भएका मेयर, उपमेयर, सांसद, अध्यक्ष, वडाध्यक्ष, गाउँपालिका अध्यक्ष अहिले हराइरहेछन् कि, किनभने उसको यो समाजको लागि योगदान पनि छैन, अनुभव पनि छैन, सिप शैली पनि छैन, संस्कार पनि छैन, उनीहरू हराए।
छैन,
अब चाहिँ नयाँ राजनीति गर्ने भन्ने मान्छेहरूले के गर्नुपर्छ जस्तो लाग्छ, कस्तो चाहिँ भइरहेको जस्तो यहाँलाई लाग्छ?
नयाँ सृजनशील हुनु पर्यो, सृजनशील हुनु पर्यो,
जो सृजनशील हुनु पर्यो, स्वार्थ हुनु पर्यो,
इमान्दारी साथ काम गर्नु पर्यो। जुनसुकै पार्टीमा बसेर काम गर्दा पनि होइन, निष्पक्षता, इमान्दारिता र सहनशीलता, यो सब कुरा युक्त भएर गर्नु पर्यो।
गर्नु पर्यो। यहाँको नयाँ पुस्तालाई यही छ सुझाव,
यही छ सुझाव।
अब अन्तिममा छु, यहाँको जुन पत्रकारहरूसँग कतिको हिमचिम भेटघाट हुन्थ्यो पहिले, अहिले?
पहिले पनि हुन्थ्यो, अब जनआन्दोलनको टाइमदेखि नै थियो होइन, पत्रकारका साथीहरू गर्नुहुन्थ्यो, त्यो टाइमदेखि नै सम्पर्क थियो र पछिल्लो समयमा पनि तपाईँको त्यो सम्पर्क कायम नै रह्यो। पत्रकारहरूको ठुलो योगदान छ हाम्रो समाजमा, अत्यन्त ठुलो। त्यस बेलामा त्यो बहुदल ल्याउने कुरामा पनि, त्यसको संरक्षण गर्ने, सम्वर्धन गर्ने कुरामा पनि ठुलो योगदान छ।
अन्तिममा छु, यहाँले जस्तो यहाँसँग मैले धेरै प्रयास गरेको हजुरलाई म पहिलेदेखि चिन्छु नि, म तपाईँलाई 58 59देखि चिन्छु। तपाईँले पार्टी, तपाईँ घर त्यो भुल्किया पनि म धेरैचोटि तपाईँ यही संवाद गर्नको लागि गएँ, तर असफल भएर आज ठ्याक्क भेट आज विशेष दिनुभएको छ। यस्तै खालको कुराकानी योभन्दा अगाडि पत्रकारहरूसँग भएको थियो, जस्तो तपाईँको जीवनीको बारेमा, राजनीतिक विषयमा कुराकानी भएको थियो?
होइन, कतिपय त भएको थियो होला, तर यस्तो घनिष्ठता साथ भएको थियो।
यहाँलाई आज यो कुराकानी यो बेलुका बसाइ सुत्ने बेला पनि तर कस्तो यहाँलाई
मलाई सन्तोष लागेको छ, मलाई खुसी लागेको छ।
खुसी पनि लाग्यो,
आज तपाईँको माध्यमबाट जनताको बिचमा जान पाइयो यो उमेरमा पनि। तपाईँको प्रश्नोत्तरले जुन उत्साह दिएको छ,
आफूले गरेको जवानीमा गरेको योगदानको सम्झना भयो, नयाँ पुस्तालाई सुनाउने कुरा हो।
तपाईँकोबाट मैले पाएँ, त्यस्तो चाहिँ सबैले पाउन्।
हुन्छ दर्शकवृन्द, आज हामी कुरा गरेको थियौँ उदयपुर जिल्लाको नेकपा एमालेको लामो समय नेतृत्व गर्नुभएका नेकपा एमालेका पूर्व सचिव मनिराज पौडेल उपाध्यायजीको कुराकानी गर्छौँ। उहाँ उदयपुर जिल्लाको राजनीतिका गुरु पनि हुन्छ। यो कुराकानीलाई यहाँ अन्त्य गर्न चाहन्छु। बिदा हुनुहोस्, यहाँलाई धेरै धेरै धन्यवाद, समय दिनु धन्यवाद। हस्, यो कुराकानीलाई अन्त्य गर्न चाहन्छु। हस्, यो कुरालाई अन्त्य गर्न चाहन्छु।
अनि के?